सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म स्वर्णिम हङ लिम्बू। आदरणीय महानुभावहरू, अहिले हामी इटहरीबाट धरानतर्फ लागिरहेका छौँ। अहिले इटहरीको यो हलगडाको दृश्य तपाईहरुले देखिरहनु भएको छ र यो बाटो अहिले के कस्तो बनिरहेको छ, यो बाटोको सम्पूर्ण विवरण यो भिडियोबाट देख्न सक्नुहुनेछ र भिडियो हेरिसकेपछि कमेन्ट गरिदिनु होला र सेयर सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। दर्शक महानुभावहरू, अहिले हामी यो इटहरीको तरहरा क्षेत्रमा छौँ। दर्शक महानुभावहरू, अहिले हामी तरहरा बजारमै आइसकेका छौँ। अब यो बजार भाग हो यता देखिएको र पनि यसको मेन बाटोलाई मात्र हामीले फोकस गरिसकेका छौँ। अब हामी केही मिनट पश्चात नै हामी चारकोसे जङ्गलतर्फ लाग्नेछौँ। यहाँहरूले यो चारकोसे जङ्गलको मनमोहक दृश्य देख्नै लाग्न सक्नु भएको छ। अब भने हामी यो पिच बाटो भएको जुन छ त्यो चाहिँ अन्त्य भएको छ। अब हामी ग्राभेलिङतर्फ लाग्नेछौँ। तर यो ग्राभेलिङ चाहिँ केही माथिसम्म भएको छ, त्यहाँबाट फेरि अलिकति पिच भएको छ, तर एक साइड मात्रै छ। हेर्नुहोस् त महानुभावहरू, अब यो बाटो पिच हुने हो भने कति राम्रो देखिन्छ। सायद तपाईँहरूलाई पनि धरान जाउँ जाउँ लाग्छ होला यो बाटो हेरिसकेपछि त। तर पिच हुँदैछ यसपालि। सायद यो आर्थिक वर्ष 80-81 को बजेटबाट पक्कै पनि ठेकदारले यो बाटो सिध्याउँछ। जुन यो बाटो माथिल्लो यो पूर्व उत्तरतर्फको बाटो हो, तर यसको दक्षिणतर्फ जुन पश्चिम दक्षिण भनौँ त्यो बाटो चाहिँ यहाँ अलकत्र अथवा त्यो कालो केही खरेको छ, त्यो पिच गर्नलाई एकदम रेडी बनाएको छ। र त्यसको केही भागमाथि चाहिँ सायद 1 किलो 2 किलोमिटर होला त्यो चाहिँ कालो पत्री गरेको छ त्यो तल्लो भागमा है। माथिल्लो भाग चाहिँ यस्तै यो गिटी मात्र बिच्चाएर पेल्ने काम भएको छ। अहिले यो खाल्टा खुल्टी भएको हुनाले गात्रा घुत्रो भएको छ। तैपनि यो तल्लो भागमा जुन यो दिएको छैन। अब चाहिँ हामी यो पिच बाटोमा आएको छौँ। यो माथिल्लो भाग छोड्यौँ, तल्लो भाग पिच भएको छ। त्यो पिच भएको बाटोमा हामी हिँड्दैछौँ अहिले। यो जुन माथिल्लो भाग चाहिँ गिटी बिछाइराखेको छ, लगभग यो 1 किलोमिटर हुनुपर्छ, 1 किलो 2 किलोमिटर 1.5 किलोमिटर जति हुनुपर्छ यो पिच भएको। अनि त्यस पश्चात मासतिर चाहिँ अगाडिपट्टि फेरि ग्राभेलिङ नै छ। यहाँहरूले यही भिडियोबाट सम्पूर्ण कुरो यो बाटोको गतिविधि देख्न सक्नुहुनेछ। कालो पिच भएको बाटोमा कति आनन्द आउँछ भने नि, सरर हेर्नुहोस् त, सायद यो क्यामेरा पनि नहल्लिने खालको भए अझ राम्रो देखिन्थ्यो। जुन हामीले यो बाटो देखिरहेका छौँ नि, योभन्दा माथितिर अझ राम्रो देखिन्छ फेरि। अहिले हामी यो चारकोसे जङ्गलको मेन जङ्गल अथवा यो फायर लाइन पनि भन्छ, त्यसको आसपास आइपुगेका छौँ। अब यो कालो पत्रे भइसकेपछि चाहिँ यो बाटो यति रमाइलो यति छ। अहिले हामी त्यो कालो पत्रे सिद्धिसकेको छ र यो ग्राभेलिङ अथवा गिटीहरू बिछाइएको ठाउँमा हामी आएका छौँ। यो ठाउँमा चाहिँ पानी परेको कारण खाल्टाखुल्टी भएको छ र यसको दक्षिणतर्फ बनाउने काम भइरहेको छ। त्यहाँ पनि यो यसको दक्षिणतर्फको चाहिँ अहिले गिटी बिछ्याएर त्यसको त्यो अलकत्र सर्ने कामको लागि रेडी बनाएको छ र हामी त्यो बाटोको माथिल्लो साइडबाट धरानतर्फ लागिरहेको छौँ। यो बर्सातको कारण यसरी बाटोहरू खाल्टाखुल्टी भएपछि निकै अप्ठ्यारो भएको महसुस भएको छ। अझ यो बसको पछाडि बस्दा त ढाडै दुख्दो रहेछ, खन्द्राङ खन्द्राङ गर्दो रहेछ। अब यस्तै ठाउँले पनि ठाउँ ठाउँमा चाहिँ गाडीहरू बिग्रेको, टायर पङ्क्चर भएको पनि हामी देख्न सक्छौँ। ल हेर्नुहोस् त, यहाँ एउटा बिग्रेको ट्र्याक्टर केही सामान बोकेर आएको रहेछ, पङ्क्चर भएछ। यो सायद यो बाटो पिच बनिसकेपछि यति व्यस्त हुन्छ कि त्यति धेरै व्यस्त हुने बाटो हो। यो चारकोसे जङ्गलको हामी मेन फायर लाइन तर्फ आइसकेका छौँ अथवा अबको केही समय पश्चात हामी पिच बाटोमा निस्किनेछौँ। निस्क्यौँ भन्दा पनि भयो है। अब यहाँदेखि चाहिँ टक्क धरानसम्म नै पिचै पिच छ। यति रमाइलो छ, यति मनमोहक ठाउँ छ। यहाँदेखि उतातर्फ धरानतर्फ हामी जानेछौँ। त्यो ठाउँमा यस्तै बाटो छ है, जति माथि गयो उति हेरौँ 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 लाग्नेछ। हेर्नुहोस् न, अब हामी यो चारकोसी जङ्गल बिचमा रहेको सेउती पुलमा आइपुगेका छौँ। यो सेउती पुल हो। अब यहाँदेखि अझ उँभो जाँदा चाहिँ अब चाहिँ मनमोहक छ है, अति रमाइलो। यो भाइरल रोड पनि भन्छन्, टिकटकमा धेरै भाइरल रोड भनेर परिचित छ। हेर्नु है मानव ज्यूहरू कस्तो लागिरहेको छ, ल हेर्नु त, वाउ वाउ वाउ। तर यो गाईबस्तु यसरी छाडा छोडेको कारण कतै दुर्घटनाको सम्भावना निम्त्याउने देखिन्छ। यसलाई यी गाईबस्तुहरूलाई नियन्त्रण गर्न अति जरुरी भएको पनि देखिन्छ। यो चाहिँ खासमा त्यहाँ विश्वकर्मा मन्दिर छ, त्यसको ठाउँ त्यसकै माथितिर अर्को मन्दिर पनि छ। त्यहाँ चढाउन ल्याएको गाईबस्तुहरू चाहिँ त्यसरी छोडिएको भन्ने बुझिएको छ। त्यो कसले छोडेको हो त्यो चाहिँ सम्बन्धित निकायले हेर्नुपर्नेछ, नियन्त्रण गर्नुपर्ने देखिन्छ। नत्र भने कुनै दिन एक्सिडेन्ट भएर अथवा एक्सिडेन्ट हुने सम्भावना देखिन्छ। ल हेर्नुहोस् त महानुभावहरू, कस्तो रमाइलो छ है। कुनै विदेशको कुनै ठाउँको यो दृश्य हो कि जस्तो भान हुन्छ, तर त्यस्तो होइन, यो नेपालकै हो। धरान, सुनसरी जिल्ला धरान नगरपालिकाको तिनकुने भनौँ सिरजङ्गा चोकभन्दा दक्षिणतर्फको भूभाग हो, जुन चारकोसे जङ्गलभित्र पर्दछ है। कस्तो हेरौँ हेरौँ हेरौँ, अथवा बाइकमा कारमा चढेर एकचोटि सर यही बाटो घुम्नको लागि मात्र पनि जाउँ जाउँ लाग्ने किसिमको छ नि। ल हेर्नुहोस् त, वाउ कस्तो रमाइलो। कम्तीमा नि यो 1 घन्टा 2 घन्टाको यात्रा गर्न पाउँदा साँच्चै रमाइलो हुन्छ यार। सर अनि मिठो मिठो गीत लाउँदै है। यो चाहिँ विश्वकर्मा मन्दिर हो। त्यसैको माथितिर अर्को मन्दिर पनि छ, जुन मन्दिरमा चाहिँ विशेष गरी शनिबार धेरै भक्तजनहरूको भेला हुन्छ। अब हामी तिनकुने सिरजङ्गा चोकमा आइपुग्न लागेका छौँ है, जुन चोकमा चाहिँ किराँत सिरजङ्गा लिपिको प्रवर्धक सिरजङ्गा सुनकोपेको शालिग राखिएको छ र त्यहाँ प्रहरीहरूलाई पनि राखिएको छ अनि ट्राफिकहरू पनि बस्नुहुन्छ। यो मेन चेक पोइन्ट पनि हो सिरजङ्गाको शालिग देख्नुभयो। अब हामी त्योभन्दा अझ माथि धरानतर्फ लाग्दैछौँ। यो ठुलो बर्पिपलको बोट हो, त्यसको पूर्वतर्फ पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस रहेको छ। दर्शक महानुभावहरू, भिडियो हेरिदिनु भयो, कस्तो लाग्यो? मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हवस् त, नमस्ते, धन्यवाद।
शैली फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी हेर्न नभुल्नुहोला।